छ।
बताइदिनुहोस् त, तपाईँको एकचोटि हामीले इन्टरभ्यू लिइरहेको बेलामा इन्ट्री गर्नु, तपाईँको पर्मिसन लिनुभयो तपाईँले?
ठिक छ, मैले पर्मिसन लिएको छैन, यहाँसम्म क्षमा चाहन्छु।
त्यसरी तपाईँ होइन अन्तर्वार्तामा डाइरेक्ट आउनु मिल्छ?
त्यसरी त मिल्दैन, यसमा क्षमा चाहन्छु म एकदम सम्मान गर्छु।
माताजीलाई सम्मान गर्नुहुन्छ कि गर्नु तपाईँ? माताजीको हामीले अन्तर्वार्ता लिइरहेको बेला तपाईँले कुन आधारमा अगाडि इन्ट्री हुनुभयो तपाईँ?
नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ। म भुवन गतर उपस्थित भइसकेको छु र अहिलेको राजनीतिक अवस्थामा धेरै लामो समयदेखि बोल्दै आउनुभएको भाइरल माता सुमिना श्रेष्ठ आज हाम्रो साथमा हुनुहुन्छ। माताजी, यहाँलाई स्वागत छ। हजुर,
हजुर नमस्ते।
तपाईँले जो अहिलेको राजनीतिक अवस्थालाई हेरेर विगतदेखि हाम्रै मिडियामा भनिराख्नु भएको छ, देश एकदम सङ्कटमा गइसकेको छ, देश मात्रै होइन अबको नेताहरू पनि सङ्कटमा जाँदैछ नै भनेर तपाईँले धेरै पहिलादेखि सचेत गराइराख्नु भएको छ। तर अहिले जो तपाईँले भनिराख्नु भएको छ अहिले पुग्दै आइराखेको छ। हेर्नुहोस् यहाँनिर।
मैले पहिलाको इन्टरभ्यूमा नि हजुरहरूलाई भनेको छु नि, भनेको छैन र मैले ठुलो ठुलो टाउकेहरूलाई नै अब आउँछ, अब यो सानो सानोहरूलाई पहिला उनीहरूले कुरा सिकाए अनि अहिले आएर आफै फस्ने काम हुन्छ यो भनेर मैले तपाईँहरूलाई पहिला पनि भनेको थिएँ, पहिलाको इन्टरभ्यूमा भनेको थिइनँ र हजुरहरूलाई मैले
हजुर हजुर हजुर। अब के हुन्छ त यी जहिले जति पनि अहिले यो भ्रष्टाचारमा मुछिएका, जुन यो भुटानी शरणार्थी प्रकरणमा मुछिएका नेताहरू, उपप्रधानमन्त्रीदेखि गृहमन्त्रीदेखि लिएर गृह सचिवसम्म यहाँनिर पक्राउ परिराख्नुहुन्छ, उहाँलाई कारवाही होला त?
कारबाही हुनै पर्छ नि, नभएर हुन्छ र भनेको जसरी हुनै पर्छ।
भनेपछि अब जति पनि हुनुहुन्छ पक्राउ परेका उहाँहरूलाई कारवाही हुन्छ भन्ने विश्वस्तमा हुनुहुन्छ तपाईँ?
पक्राउ परेको मात्रै कारबाही होइन, हेर्नुहोस् सुन्नुहोस् तपाईँहरू पनि, अरू यिनीहरूको कुन छ लहर पर सबै तानेर यिनीहरूलाई त गर्नै पर्छ के कारबाही।
पख्नुहोस् माताजी, यस विषयमा म पनि केही बोल्न चाहन्छु। यी देशका भ्रष्टाचारीहरू यिनीहरू जस्तो चुतियालाई त यो देशबाट निकालेर फाँसीभन्दा डह्रोभन्दा डह्रो यिनीहरूलाई कारवाही गर्नुपर्छ।
तर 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 नेपालमा फाँसीको सजाय छैन नि त।
यिनीहरूलाई त यही त समस्या छ।
पहिला तपाईँको नाम बताइदिनुहोस् त, तपाईँको एकचोटि हामीले इन्टरभ्यू लिइरहेको बेलामा इन्ट्री गर्नु, तपाईँको पर्मिसन लिनुभयो तपाईँले?
ठिक छ, मैले पर्मिसन लिएको छैन, यहाँसम्म क्षमा चाहन्छु।
त्यसरी तपाईँ होइन अन्तर्वार्तामा डाइरेक्ट आउनु मिल्छ?
त्यसरी त मिल्दैन, यसमा क्षमा चाहन्छु म एकदम सम्मान गर्छु।
माताजीलाई सम्मान गर्नुहुन्छ कि गर्नु तपाईँ? माताजीको हामीले अन्तर्वार्ता लिइरहेको बेला तपाईँले कुन आधारमा अगाडि इन्ट्री हुनुभयो तपाईँ?
म मेरो श्रेय मेरो बहिनीको लागि म आएको छु। बहिनीले दुई चार शब्द राख्दा राख्दा पनि मलाई चित्त नबुझेर
त्यही पनि तपाईँले दुई तिनवटा शब्द बोल्न चाहन्छु भनेर पर्मिसन लिनु पर्दैन र पहिला?
होइन पर्मिसन लिँदा मेरो मनले खाएन यस
तपाईँ अर्काको ढोकामा अर्काको कोठामा जाँदा पनि नक गर्नुपर्छ, ढकढक गर्नुपर्छ, तर तपाईँले विदाउट पर्मिसन इन्टरभ्यूमा कसरी इन्ट्री गर्नुभयो?
मलाई चित्त बुझेन, चित्त बुझेन,
होइन, यसमा म एकदम क्षमा चाहन्छु।
होइन, माफी माग्नुहोस् तपाईँ।
मैले अलिकति उत्तेजना भएर आएँ। यो देशका यस्ता फटा यो नेताहरूले गर्दाखेरि देश अहिले धेरै।
पहिला तपाईँको नाम बताइदिनु त, के हो नाम तपाईँ?
मेरो कृष्ण कार्की हो, मेरो आदरणीय मेरो सम्मानीय मेरो बहिनी हो। बहिनीले बोल्दा बोल्दै म इन्ट्री लिएर आउनु पर्थ्यो, मलाई एकदम मनमा भावुकता जाएर मैले सब मनलाई कन्ट्रोल गर्नै नसकेर म आएको छु। यसको लागि विनम्रतामा क्षमा चाहन्छु।
भनेपछि तपाईँ जति पनि अहिलेको उहरू छ, जति पनि अहिलेका यी नेताहरू, जुन अहिलेका नेताहरूको यो चर्ती कला देख्दाखेरि तपाईँ पनि एकदम आक्रोशमा हुनुहुन्छ, चिन्तित हुनुहुन्छ।
एकदम आक्रोशमा, एकदम।
तपाईँले के चित्त बुझेन ठ्याक्कै हुन्छ। अहिले त अब ढिलो छिटो जे भए पनि भ्रष्टाचारको फाइल खुलिराखेको छ होइन?
हजुर हजुर
अब यसलाई तपाईँले के भन्न चाहनुहुन्छ, कुन तरिकाले यिनीहरूलाई कारवाही हुनुपर्छ? अहिले अब लहरो तान्दा पर गर्जे भने जस्तै अहिले गर्जिराखेको छ।
हो। यिनीहरूलाई अब यस्तो छ, यो विषयमा चाहिँ म पनि एउटा आम नागरिकै हो। नागरिकता भएको मान्छेलाई अनागरिकता भनेर भनिरहेका छन्, विभिन्न किसिमका जुन दोष लगाइरहेको छ। देशमा केही राम्रो काम गर्छु भन्ने मान्छेले गरिरहेका त्यस्तोलाई राम्रो अवसर दिएका छैनन्।
खुट्टा तानेको
अघि नै मेरो बहिनीले जुन शब्द दुई चारवटा शब्द राखिसकेका छन्। अब यस्तै हाम्रो माताहरू जो छन्, एउटा राम्रो काम गर्ने मान्छेलाई पनि एउटा बहिनीले धेरै देश विदेशमा पनि धेरै मान्छेलाई सेवा पुर्याइरहेको छन्। यहाँ पनि आउने जानेको धुइरो छ, आफ्नो केही विश्वास लिएर आएका हुन्छन्। एक दुईजना फटा माताहरूले गर्दाखेरि चाहिँ नि एउटा राम्रो
होइन, मैले भन्न खोजेको, मैले यो भ्रष्टाचारीको कुरोमा गइराखेको छु। मैले जुन अहिलेको माहौल छ नि, शरणार्थी प्रकरणले गर्दाखेरि अहिले देशै तातिएको छ, अहिले यहाँ ठुल्ठुलो नेताहरूको भागाभाग भइराखेको छ यहाँनिर।
अब यिनीहरूका दिन गइसके हजुर, यिनीहरूका दिन गइसके। अब यिनीहरूले जे जति भ्रष्टाचार गरेका छन्, जति गर्नु गरिसकेका छन्, अब यिनीहरूको केही पनि लाग्ने छैन।
त्यो सबैलाई तान्नु पर्यो,
देशमा भगवान्ले पनि एउटा कर्मठ व्यक्तिलाई यहाँ पृथ्वीमा पठाइसक्नु भएको छ। हामी आशावादी छौँ, अब चाहिँ नि देशमा केही सुधार हुन्छ कि। अब यिनीहरू जति भ्रष्टाचार गरेका छन्, यिनीहरूका दिन अब जति आउनु थियो आइसक्यो, अब जानु गइसक्यो। यिनीहरूलाई देशबाट देश निकाला गरेर यिनीहरूलाई कडाभन्दा कडा सजाय, फाँसीको सजाय दिए पनि सायद अझ पनि कम होला।
सबैलाई तानिदिनुपर्छ, मुसिनुपर्छ हुनुपर्छ।
मलाई एकदम मनले मैले थाम्नै सकिनँ। मेरो आदरणीय मेरो सम्मानीय मेरो बहिनीले धेरै रायहरू दिइरहेको छन्। अति चित्त नबुझेर मैले इन्ट्री नगरी यहाँ मिडियासम्म आइपुगेँ, यसको लागि क्षमा चाहन्छु।
ल माताज्यू, जस्तै तपाईँले बोल्दा बोल्दै मैले तपाईँलाई क्वेसन सोद्धा सोध्दै यता दाइ होइन आउनुभयो, उहाँले आक्रोश बोकेर आउनुभयो।
हजुर हजुर,
यस्तो आक्रोश आम नेपाली जनतामा कस्तो होला ल भन्नुहोस् त?
होइन, उहाँलाई त म बोल्दा बोल्दै आक्रोश भएर आउनुभयो भनेदेखि उहाँ जस्तो त नि अनि हजारौँ छ त जनता, लाखौँ करोडौँ जनता छ त नि।
के होला अबको यो? उहाँ एकजना तपाईँ बोल्दा बोल्दै आक्रोश पोख्नको लागि हाम्रो मिडियामा क्याप्चर हुनुभयो।
हो,
यस्तो मिडिया बाहिर, यस्तो क्यामेरा बाहिर कति होला ल भन्नुहोस् त।
अब लाखौँ आउँछन्, लाखौँ
लाखौँ
तपाईँ धेरै ठाउँमा
आउँछन्।
करोडौँ छ।
कुद्नुहुन्छ, तपाईँ धेरै ठाउँमा हिँड्नुहुन्छ, तपाईँलाई धेरैले चिन्नुहुन्छ होइन?
हो,
अब
अब यस्तो त्यस्तो होइन, अब सबैजना आक्रोश भइसक्यो र अब आउनेहरू यो भ्रष्टाचारीहरू चाहिँ सबै तानिनुपर्छ, सबैलाई कारबाही हुनैपर्छ। जुन म दैविक शक्तिले नि भनिरहेको छु र तपाईँहरूलाई योभन्दा पहिलाको इन्टरभ्यूमा नि मैले बताइ नै रहेको छु, सबै आउँछ, मेरो दैविक शक्तिले देखिरहेको छ। यो भ्रष्टाचारीहरू सबैलाई सखापै बनाउनु पर्छ।
तर यहाँ त शीर्ष शीर्ष नेताहरूको ठुल्ठुला दलको पार्टी अध्यक्ष, पार्टी सभासदको सुद्धा नाम आइसकेको छ यहाँ त। तर यहाँ त यो छ कि अब उनीहरूको नाम आएको छ आफ्नो पार्टीलाई बचाउनको लागि, आफू बच्नको लागि, र एकले अर्कालाई बचाउँदा बचाउँदै यो पनि सही तरिकाले, निष्पक्ष तरिकाले यो छानबिन भएर कारवाही हुन्छ कि हुँदैन भने आम जनतामा त यो कोल्ता छ नि त।
होइन, यो आम जनताले पनि अबदेखि त आउनै पर्छ, रोडमा सबजना निस्किनै पर्छ। कसरी निस्किन पर्छ भन्दाखेरि अब नेता ठुलो ठुलो नेताको हात ल्याउने अनि त्यहाँबाट जुन भ्रष्टाचारी गर्नेलाई सबैलाई निकाल्ने, यता त्यता गरेर हुँदैन। त्यो जुन नेताहरू पनि यो मेरो मान्छे हो निकाल्थ्यो भने पनि उनीहरूलाई पनि तान्ने नै पर्छ। यो कारबाही हुनै पर्छ, यो कारबाही
अब यो त तान्दा तान्दै त आफै पनि खाल्टामा पर्ने सम्भावना भइराखेको छ नि। जस्तै जो अहिले यो काम गर्नको लागि जो प्रचण्ड होइन, अहिले प्रचण्ड सरकार
यो त तानिनै पर्छ, हुनै पर्छ, यो कारबाही त हुनै पर्छ। मैले जुन माला जपेर हजुरहरूलाई भनेको थिएँ यो इन्टरभ्यूभन्दा अगाडि, यो त पुरा हुँदैछ, अझ पनि हुन्छ, कति तानिन्छ कति तानिन्छ अझ भनेर नै साध्य छैन योमा त नि।
भनेपछि यहाँका ठुला नेताहरू सबै जान्छन्, सबै
सबै तानिन्छन्, सबै तानिन्छन्, एउटा मात्र होइन सबै भन्छ।
तपाईँको विद्याले त्यो भन्छ।
मेरो विद्यालयदेखि नै राखेको छु, म दिनकै बिहान बेलुकै माला जप्छु कि हाम्रो देश के हुन लाग्यो भने हाम्रो देश सखाप गर्नेलाई त जनता सबै उर्लेर अब त एक भएर त राम्रो गराउनु परेन र, बेच्न दिन हुन्न नि त। हाम्रो चेलीबेटी, हाम्रो दाजुभाइ, बाउ आमा यस्तो सबैलाई बेच्छ भने त्यो नेता चाहिँ किन बाँकी राख्ने, राख्न भएन नि त।
अब यिनीहरूले जति बेच्नु बेचिसकेका छन्, नेपाली चेलीबेटीको आँसु लाग्छ, यिनीहरूलाई सराप पनि सराप लागिसकेको छ, सराप लाग्छ पनि। अब यिनीहरूका दिन जति ताण्डव रचेका थिएन, अब यिनीहरूका दिन अन्त्य भइसकेका छ। हाम्रो श्रद्धेय मेरो बहिनीले पनि भनिसक्नु भएको छ, माफ गरिदिनु होला, मैले इन्ट्री नगरिसक्नु त्यत्तिकै आएँ, मैले केही दुई चार शब्द मैले राख्न पाएँ मिडिया मार्फत। म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र माताज्यू, जस्तै अब जुन गृह मन्त्रालय भनेको त यस्तो हो कि यस्तो चिज हो कि त्यहाँ त एकदम गोप्य गोप्य कुरा, देशको एउटा सुरक्षा गर्ने ठाउँ हो। त्यही ठाउँमा चाहिँ यस्तो काम हुन्छ भनेदेखि अन्य मन्त्रालय अन्य संस्थाहरूमा झन् कस्तो कस्तो काम भइराखेको होला माताज्यू?
सबै ठाउँमा भएको छ राम्रो काम त यो नेपालमा त कहिले पनि हुँदैन। जुन जुन राम्रो काम गर्ने मान्छेलाई त खुट्टा तान्ने, मुद्दा हाल्ने, दुनियाँ गरेर त्यसको यो कागज भएन, त्यसको त्यो कागज भएन भनेर खुट्टा तान्ने मात्रै गर्छन्। राम्रो मान्छेलाई त यो नेपालमा राख्दै राख्दैन। नराम्रो नराम्रो अब यो सबै गुन्डागिरी गर्ने, यो भ्रष्टाचारी गर्ने मान्छे राख्छन्। अब यो मान्छेहरू चाहिँ एउटा पनि राख्नु भएन, सबैलाई सजाय गर्न पर्यो। हाम्रो नेपालमा नि विदेशमा जस्तै गरेर फाँसीको सजाय हुने कारबाही गर्ने ल्याउनु पर्यो।
त्यो पनि कम होला अझ।
त्यो ल्याउला नि त। अहिले जो अहिले भ्रष्टाचारीमा मुछिएका छन्, जुन यो भुटानी शरणार्थी प्रकरणमा मुछिएका छन्, ती व्यक्तिहरूले फाँसी पाउँछौँ भन्ने व्यक्तिहरू, ती व्यक्तिहरूलाई फाँसी दिनुपर्छ भन्ने व्यक्तिहरू नै अहिले उहाँहरू त अरे जुन फाँसीमा सजिने व्यक्तिहरू नै अहिले त उहाँहरू त संसदमा हुनुहुन्छ। भोलि गएर उहाँहरू पनि मुछिराख्नु भएको छ, उहाँहरू पनि मुछिराख्नु भएको छ, उहाँहरूले यो संशोधन गर्नुहुन्छ होला त?
संसदै होस् होइन, संसदै होस्, जुन संसद होइन, संसदै होस्, जोसुकै होस्, जुनसुकै होस् र के भन्छ फाँसीको कारबाही गर्ने सजाय हाम्रो यहाँ पनि ल्याउनुपर्छ, सजाय हुनपर्छ भन्छु म पनि।
अब देशमा त्यस्ता निर्धक मान्छेहरू पनि आइरहेका छन्, देशमा जसले विद्रोह गरेका छन्, जति ताण्डव नचाइसकेका छन्, देशमा कर्तव्य निश्चल मान्छे पनि अब पैदा भइसकेका छन्।
यो
हाम्रो रवि लामिछाने जस्ता आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। अब हामीलाई देशमा केही आतुरी छैन, उहाँहरू हामी जस्ता मान्छेहरूले, जनताहरूले
रवि लामिछानेकै कुरा गरेर इन्ट्री भयो भन्दैमा कुरा गरे भन न, उसलाई त घरिको के कागजमा फसाइरहेछ, घरि के गरिरहेछ, त्यस्तो मान्छेलाई त यहाँ बस्न देखाएन नेपालमा, कसरी ल्याउँछ र?
अहिले पनि फेरि उच्च अदालतले रविलाई त्यो अमेरिकी नागरिक त्यागेको हिस्सा ल्याउनु भनेर अहिले मागिराखेको छ।
ल्याउनुहुन्छ, गर्नुहुन्छ, उहाँ कुनै कमजोरी हुनुहुन्न।
अहिले बुझाउनुहुन्छ। जस्तै तपाईँको विद्याले के भन्छ, जस्तै जुन यो अहिलेको यो भुटानी शरणार्थी प्रकरण छ नि, यसमा चाहिँ यो अहिलेको सरकारले गरेको होइन, प्रचण्ड सरकारले गरेको होइन, यो चाहिँ अमेरिकाको विदेशको दबाबले गर्दाखेरि बाध्य भएर मात्रै यो फाइल खोलिएको हो भन्ने विभिन्न मिडियामा आइराखेको छ नि।
त्यो त होइन, त्यो हुँदै होइन। यो नेपालबाटै भइरहेको छ, यो सबै
यो भनेपछि जुन अहिले फाइल खोलिएको छ यो प्रचण्ड सरकारले नेपालबाटै खुलेको, कसैको दबाबमा होइन,
नेपालबाटै हो, नेपालबाटै हो भएको, कुनैको दबाब सबाब केही पनि छैन, यो नेपालबाटै भएको हो।
होइन
यो अब जुन जुनले भ्रष्टाचार गरेको छ, जुन जुन छ, यो यति मात्रै होइन, मैले भनिरहेको छ त अझ खुल्लिन मुसिन जुन मै हुँ भनेर बस्नेहरू पनि मुछेको छ, सबै मुछिन्छ पर्छ नि।
मुछिएका छ, नामहरू आइराखेको छ, अहिलेसम्म पक्राउ परेको छैन।
नाम आइरहेको छ भन्न मिल्दैन, जान सबै जान्छन्,
आर्जु राणा जस्तै मन्जु खाँड, अहिले पछिल्लो समय प्रचण्ड उहाँहरूको दुवैजनाको नाम मुछिराखेको छ।
गल्ती गर्नेलाई त छोड्नु हुँदैन नि त।
योजनाबद्ध तरिकाले भइरहेछ।
हाम्रो यो नेपाल त नि बनाउनै पर्छ नि त। यो नेपाल उडाएर, नेपाल बेचेर, नेपाली चेलीबेटी नागरिक बेचेर त यो फाइदा हो नि त, राम्रो हो त? यो राम्रो होइन नि त।
छँदा सधैँको नागरिकलाई अनागरिक बनाएर विदेशमा बेचिएको।
हो, त्यो राम्रो होइन, त्यो त नि गर्नै पर्छ। यो
सबै तानिन्छन् भन्नुभयो माताले होइन, तपाईँ चाहिँ तानिनुहुन्छ कि हुनुहुँदैन?
मैले गल्ती गरेँ मलाई पनि तानिन्छ नि, म पनि जान्छु, केही छैन, मैले बेचेको भए म पनि जाइहाल्छु नि, जाँदिनँ र म।
अहिलेको अवस्थामा केही गल्ती गरेको पनि हामीले केही पल देखेका पनि छैनौँ। सबै भक्तको मनमा बस्न सफल हुनुभएको छ, हामीलाई त्यति पनि लागेको छैन अहिलेसम्म। अब भोलिको दिनमा के हुन्छ त्यो आफ्नो ठाउँमा छ। अहिलेसम्म उहाँ निर्धक हुनुहुन्छ। आफ्नो
अब भविष्यमा चाहिँ के होला त? अब देशको अवस्था के रहला त? अब
भविष्यकोमा त बिहान बेलुका माला जपेर मैले हेरिरहेको छु र यो जुन यो भ्रष्टाचारीहरू सबै तानिन्छ, सबैलाई कारबाही हुन्छ, सबै मैले यो देखेको छु। र हाम्रो नेपाल राम्रो बनाउनु पर्यो, हाम्रो जनता सब एक हुन पर्यो, सब एक भएर यो हामीलाई यो सबै यो जुन कुन कुनले गरेको छ भ्रष्टाचारी, यो सबै खुलासा गराएर कारबाही गरेर हाम्रो नेपाल बनाउनु पर्यो।
प्रचण्डजीले टेलर सुरु हुँदाखेरि सिनेमा सुरु भइसक्यो, कहिले सुरु हुन्छ सिनेमा भनेर चाहिँ केपी ओलीजीले भन्नुभयो होइन, यतिखेर सिनेमा सुरु भइसकेको छ। तपाईँको विद्यालय के भन्छ यो सिनेमाको क्लाइमेक्स एन्डिङ के छ त?
यो सिनेमाको भन्न हजुरले भन्न खोजेको चाहिँ के हो?
जस्तै
मतलब जुन सिनेमा चलिरहेको भन्नुभएको छ नि प्रचण्डजीले, केपी ओलीजीले, यो अहिले जति पनि यो काण्डहरू मुछिएको छ, भ्रष्टाचारीको यो प्रकरण होइन, यो चाहिँ सिनेमा भनेर भनिराख्नु भएको छ क्या।
यो सिनेमा भन्नु नै उनीहरूले यो सबै नेपाल सखाप बनाउनलाई खोजेको हो र यो
यो सिनेमाको एन्डिङ चाहिँ प्रचण्डजी जेल गएर टुङ्गिन्छ भनेर कतिपयले भनिरहेको अवस्थामा तपाईँको यसमा के छ?
त्यो हुन सक्दैन, त्यो हुन सक्दैन। सबैजना यो हाम्रो जुन जनता छन् नि, यो जनताहरू सबैजना निस्किन पर्यो, अगाडि बढ्न पर्यो र यो सबै के हो त भनेर जनता पनि अघि सरेर फाइल खोतल्न पर्यो। खोतलेपछि त
अनि जनताले फाइल खोल्न दिँदैनन्।
किन दिँदैन? सारा दुनियाँ सारा गरेपछि त्यो 3 करोड भन्दा बढी जनताहरू सबै एक भएपछि हुँदैन र? खोल्न मिलिहाल्छ नि, मिलिहाल्छ नि, मिल्दैन र?
यसको विषयमा के कार्यान्वयन पनि भइरहेका छ, हुन्छ भने यसमा हामीलाई कुनै दुविधा छैन।
भनेपछि अब सुरु हुँदैछ, अब राम्रोसँगले निष्पक्ष रूपमा छानबिन हुनुपर्छ।
भ्रष्टाचारी जति सबैको छानबिन हुनुपर्छ, सब छानबिन हुनुपर्छ।
हस् त यहाँहरू दुवैजनालाई समय र संवादको लागि धन्यवाद छ।
हस्।